नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। तत्काल मन्त्री परिषद पुनर्गठन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत। शुक्रबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीद्वारा तत्काल मन्त्री परिषद पुनर्गठन नहुने जानकारी। मन्त्री परिषद पुनर्गठन आफूहरू विरुद्ध गरिएको प्रचार मात्र भएको प्रधानमन्त्रीद्वारा स्पष्ट। हल्लाको पछि नलागी ढुक्कसँग आफ्नो जिम्मेवारी पूरा गर्न मन्त्रीहरूलाई निर्देशन। प्रधानमन्त्री ओलीद्वारा खाली भएको स्थानमा नयाँ मन्त्री नियुक्त गरे पनि सिंगो मन्त्री परिषद पुनर्गठन नहुने जानकारी। अर्थमन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाको पदबाट राजीनामा। डाक्टर खतिवड़ाले 2 वर्ष बढी समय अर्थमन्त्री र 6 महिना सञ्चार मन्त्रालयको वहन गर्नुभएको थियो जिम्मेवारी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले राष्ट्रिय सभाको एकमात्र रिक्त सदस्य पदमा उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेपछि डाक्टर खतिवड़ा शनिबारदेखि स्वत पद मुक्त हुने संवैधानिक व्यवस्था। डाक्टर खतिवड़ा पहिलो पटक 2074 साल चैत 2 गते अर्थमन्त्रीमा हुनुभएको थियो नियुक्त। लामो समयको छलफलपछि नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि डाक्टर खतिवड़ाले दिनुभएको हो पदबाट राजीनामा। नेपालमा कोरोना भाइरसबाट थप 14 जनाको मृत्यु। 10 जना पुरुष र 4 महिला गरी 14 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा पुष्टि। मृत्यु हुनेमा काठमाडौँका मात्रै 4 जना महिला रहेको मन्त्रालयद्वारा जानकारी। चितवनकी एक महिला, सप्तरीका 2 पुरुष, धनुषा, पाल्पा, प्युठान, रूपन्देही, कास्की, नवलपरासी र सुर्खेतमा एक एक पुरुषको मृत्यु। हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 271 पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 1359 जना कोरोना संक्रमित। कुल संक्रमितको संख्या 44,236 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। काठमाडौँमा 386, ललितपुरमा 32 र भक्तपुरमा 36 जनामा संक्रमण। पछिल्लो 24 घण्टामा 1354 जना निको भएर घर फर्किएको मन्त्रालयको तथ्याङ्क। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 25,561 पुग्यो। कोरोना भाइरसका विषयमा अनावश्यक भ्रम नफैलाउन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आग्रह। तातो पानी खाएर, गुर्जो खाएर कोरोना निको हुन्छ भन्ने भ्रममा नपर्न पनि सुझाव। प्राविधिक मान्छेहरूले संवेदनशील विषयमा बोल्दा ध्यान दिनुपर्ने महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेको भनाई। आफूलाई विज्ञ भनेर चिनाउने मान्छेहरूले समेत अनावश्यक भ्रम फैल्याएको पाइएकाले त्यसो नगर्न आग्रह। नेपालमा दैनिक 18,000 भन्दा बढी परीक्षण गर्न समस्या हुने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुना झाको भनाई। विद्यालय शिक्षामा वैकल्पिक पद्धतिबाट सिकेका सिकाइलाई मान्यता दिन क्रेडिट गणना गर्ने सरकारको निर्णय। वैकल्पिक शिक्षालाई कोभिड-19 को संक्रमण अवधिभर मूल प्रणालीको रूपमा विकास गरी मान्यता दिन क्रेडिट गणना गर्न लागि शिक्षा मन्त्रीको भनाई। अहिलेको पाठ्यक्रमलाई अगाडि बढाउन कठिन हुने देखिएकाले अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको कार्य ढाँचा जारी गरिने। विश्वविद्यालयका लागि कम्तीमा 6 महिनाको कोभिड केन्द्रित क्यालेन्डर सार्वजनिक गर्न निर्देशन। अनलाइन कक्षाको नाममा सामाजिक सञ्जालको प्रयोग गर्ने, अमर्यादित साइटहरू हेर्ने जस्ता गतिविधिहरूबाट जोगाउन अभिभावकहरूलाई आग्रह। लामो समयदेखि रोकिएको रातो मच्छिन्द्रनाथ रथयात्राको शुक्रबार गरियो क्षमा पूजा। 4 महिना लामो लकडाउन र भदौ 3 गतेबाट जारी निषेधाज्ञाका कारण हुन सकेको छैन रथयात्रा। कोरोना संक्रमणको जोखिम बढेसँगै स्थानीय प्रशासनको आग्रहमा रथयात्रा नित्य पूजा गरेर सम्पन्न गर्ने सरोकारवालाहरूको निष्कर्ष। शुक्रबार क्षमा पूजा, भाद्र 21 गते सोह्रखुट्टे पार्टीसम्म रथ तान्ने र छेवै लाभु गर्ने र 22 गते भुज्याए मनाउने साइत हेर्ने निर्णय। साइत हेरेपछि निस्किएको मितिमा मच्छिन्द्रनाथलाई बुङमती लग्ने निर्णय गरिएको जात्रा व्यवस्थापन कार्यदलद्वारा जानकारी। जिल्ला प्रशासन कार्यालय ललितपुरले कर्फ्यू आदेश जारी गरेपछि ललितपुर क्षेत्र सुनसान। शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी। बिहिबार रातो मच्छिन्द्रनाथ रथ तान्न निस्किएको स्थानीयको भिडलाई प्रहरीले रोक्न खोज्दा भएको थियो झडप।
कोरोना संक्रमणमा भिडभाड बढेको, धार्मिक सहिष्णुतामाथि आँच पुगेको र संक्रामक रोग बढ्ने खतरा बढेको भन्दै कर्फ्यू आदेश जारी। बागलुङको बाढी पहिरो प्रभावित क्षेत्रको गृहमन्त्री रामबहादुर थापाद्वारा स्थलगत निरीक्षण। सांसद देवेन्द्र पौडेल, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल लगायत टोलीमा सहभागी। ढोरपाटन नगरपालिका वडा नम्बर 7, 8 र 9 मा गएको बाढीमा ज्यान गुमाएका परिवार र प्रभावितलाई राहत समेत वितरण। मृतक परिवारलाई राहत स्वरूप पहिले 1 लाख दिने बताइए पनि अहिले 2 लाख दिने निर्णय गरिएको गृहमन्त्रीद्वारा जानकारी। पूर्ण क्षतिग्रस्त घरहरू सरकारले बनाइदिने गृहमन्त्रीको आश्वासन। साउन 21 गतेदेखि घोषणा गरिएको सुनसरीको निषेधाज्ञा बिहिबारदेखि खुकुलो। समुदाय स्तरमा कोरोना संक्रमण बढिरहँदा पनि जिल्ला प्रशासन कार्यालय सुनसरीको निर्णय अनुसार स्थानीय तहले बनाएका हुन् निषेधाज्ञा खुकुलो। प्रशासनले निषेध गरेका क्रियाकलाप नगरी नागरिकले सुरक्षित हुनुपर्ने गरी निषेधाज्ञा खुकुलो पारिएको उपमहानगरपालिकाको भनाई। कोरोनाको उच्च जोखिम रहँदा पनि निषेधाज्ञा खुकुलो बनाउँदा थप जोखिम बढेको भन्दै स्थानीय चिन्तित। पहिरोले बाटो अवरुद्ध गरेपछि सल्यान सदरमुकाम खलङ्गामा रहेको जिल्ला अस्पताल पुग्न सेवाग्राहीलाई शास्ति। स्वास्थ्य सेवा कार्यालय सल्यानको नवनिर्मित भवनको पछाडि पहिरोले बाटो बगाएपछि आकस्मिक सेवा लिने सेवाग्राहीहरू मर्कामा। जटिल समस्या भएका बिरामीहरूलाई घुमाउरो बाटोबाट आकस्मिक कक्षसम्म पुर्याउनु पर्ने बाध्यता। अस्पतालमा आउने सेवाग्राहीलाई समस्या भएपछि सम्बन्धित निकाय भने मौन। शारदा नगरपालिकाले भवन निर्माण गरेर स्वास्थ्य सेवा कार्यालयलाई हस्तान्तरण गरे पनि पहिरो गएपछि भवन नै जोखिममा। कोरोना संक्रमितहरूको संख्या बढेसँगै लमजुङको बेसी सहर स्थित लमजुङ जिल्ला सामुदायिक अस्पतालमा प्रसुति र अत्यावश्यक बाहेकका सेवा बन्द। जिल्ला सामुदायिक अस्पतालको आकस्मिक कक्षलाई पनि बनाइयो आइसोलेसन। आइसोलेसन कक्ष अपुग भएपछि अस्पतालको अन्य सेवा बन्द गरेर व्यवस्थापन गरिएको जानकारी। आइसोलेसनमा विशेष गरी महिला संक्रमितहरूलाई राख्ने व्यवस्था गरिएको अस्पतालको भनाई। कोरोना संक्रमित भएका अस्पतालमा आएका अन्य बिरामीहरूलाई पुरानो इमर्जेन्सी कक्षबाट अति आवश्यक सेवा प्रवाह गर्ने व्यवस्था। जिल्लामा निर्माण गरिएको आइसोलेसन शय्या भन्दा संक्रमितको संख्या धेरै भएकाले व्यवस्थापनमा चुनौती समेत थपिँदै। सिराहाका अल्पसंख्यक मुसहर समुदायलाई रोजगारीको प्रलोभन देखाएर स्थानीय भागवत यादव लगायतको समूहले भारत लगेर शोषण गरिरहेको खुलासा। वर्षौंदेखि आफूहरूमाथि अमानवीय व्यवहार भएको भन्दै पीडितले प्रशासनसँग गुहार मागे पनि सुनवाई नभएको गुनासो। स्थानीय भागवत यादव, शिवजी यादव लगायतले भारतमा काम लगाइदिने भन्दै एक वर्ष अगाडि घरबाटै छोरालाई लगेपछि सम्पर्क विहीन भएको परिवारको भनाई। भागवत यादव, शिवजी यादवले दर्जनौं सदा समुदायलाई भारतीय बजारको राइस मिलका लागि मानव तस्करी गरिरहेको पीडितको आरोप। विपन्न परिवारका मुसहर समुदायलाई ललाई फकाई लैजानेलाई प्रशासनले कारवाही नगरेको गुनासो। भोजपुर नगरपालिका वडा नम्बर 2 हिलौछाका स्थानीय वीरबहादुर तामाङले पाए 94 वर्षको उमेरमा नागरिकता। नागरिकता नहुँदा राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका तामाङ नागरिकता पाएपछि खुसी। तामाङलाई वडा कार्यालयको सिफारिस तथा स्थानीय अधिकार कर्मीको पहलमा नागरिकता वितरण गरिएको जानकारी। रोल्पाको खुङ्ग्रीमा रहेको त्रिपुरेश्वरी मन्दिरको संरक्षण गरिने। जीर्ण अवस्थामा रहेको मन्दिरको संरक्षण र पुनर्निर्माणका लागि प्रदेश सरकारद्वारा 30 लाख रुपैयाँ बजेट विनियोजन। करिब 1 बिघा क्षेत्रफलमा फैलिएको त्रिपुरेश्वरी मन्दिरमा परापूर्वकालदेखि हुँदै आएको छ पाठ पूजा। मन्दिर संरक्षणमा गाउँकै युवाहरूले विभिन्न मन्दिर निर्माण गरे पनि मूल मन्दिर भने जीर्ण अवस्थामा। सतीदेवीको अङ्गपतन भएको धार्मिक विश्वासका आधारमा मन्दिरमा पूजापाठ गरेर चिताएको पूरा हुने जनविश्वास। सिँचाइ सुविधाको माग गर्दै सुनसरी सदरमुकाम इनरुवा नगरपालिका वडा नम्बर 6 मधेसाका किसान आन्दोलित। समयमै सिँचाइको सुविधाका लागि नहर, कुलो, पैनी, सरसफाई लगायत अन्य सेवा सुविधाहरू उपलब्ध नगराएको भन्दै वडा कार्यालय घेराउ। करिब 450 हेक्टर जमिनमा लगाइएको धानबाली पहेँलो भइसक्दा पनि मल नपाएको भन्दै किसानको आक्रोश।
आर्थिक अवस्था कमजोर भएका विपन्न परिवारको घर निर्माण गर्ने स्याङ्जाको गल्याङ नगरपालिकाको घोषणा। वडा नम्बर 10 को पकवादी स्थित बराल गाउँबाट घर निर्माण कार्य सुरु गरेको नगरपालिकाद्वारा जानकारी। स्थानीय युवा क्लबको सक्रियता र वडा कार्यालयको समन्वयमा निर्माण कार्य गरिँदै। आर्थिक अवस्था कमजोर र खरको छाना भएका घर परिवारको घर निर्माण अभियानकै रूपमा सुरु गरिएको जानकारी। घरमा बस्ने अवस्था नभएपछि विस्थापित भएका अन्य विपन्न परिवार पनि नगरपालिकाको अभियानमा खुसी। बीमा समितिद्वारा कोरोना बीमाको नयाँ मापदण्ड तयार। निजी ल्याबमा परीक्षण गरेर पोजिटिभ आएकाहरूको बीमा दाबी भुक्तानी नहुने। सरकार मातहतका निकायबाट PCR गर्दा कोरोना संक्रमण पुष्टि भए मात्रै भुक्तानी गर्ने व्यवस्था। निजी ल्याबको रिपोर्ट फेक हुने गरेको उजुरी आएपछि यस्तो निर्णय लिइएको बीमा समितिको भनाई। अहिलेसम्म 12 लाखभन्दा धेरैले कोरोना बीमा गरे पनि जम्मा 600 जनाको मात्रै बीमा दाबी भुक्तानी परेको समितिद्वारा जानकारी। कैलालीको दक्षिणी क्षेत्रका बाढी पीडित भत्किएको टहरोमा बस्न बाध्य। कैलालीमा गत साउन 14 गते आएको बाढीले गरेको छ ठूलो जनधनको क्षति। भत्किन लागेको घरलाई थामथुम पारेर ओत लाग्नुपर्ने स्थानीयको बाध्यता। बाढीले ज्यान जोगिए पनि खेतमा भएको धान नष्ट भएपछि खाद्यान्नको समेत अभाव हुँदै। बाढी प्रभावित क्षेत्रको उत्थानका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाइरहेको सुदूरपश्चिम प्रदेश सरकारको भनाई। लेबनानको बेरुतमा एक महिना अघि भएको विस्फोटनको भग्नावशेषमा जीवित मानिसको संकेत भेटिएपछि उद्धारकर्मीद्वारा उत्खनन। बेरुतमा कार्यरत चिलीका उद्धारकर्मीले भग्नावशेषभित्रबाट मानिसको धुकधुकीको ध्वनि सुनिएको जानकारी। विस्फोटनबाट भत्किएको भवनको भुइँतलाबाट मानिसले सास फेरिरहेको स्क्यान मेसिनले रेकर्ड गरेपछि खोजीमा जुटेको उद्धार टोलीको भनाई। रेकर्डका अनुसार भग्नावशेषमा बालक रहेको हुन सक्ने संकेत प्राप्त भएको उद्धारकर्मीद्वारा जानकारी। राजधानी बेरुतमा अगस्तको पहिलो साता भएको विस्फोटनका कारण 191 जनाको भएको थियो मृत्यु। सन्दीप लामिछाने आबद्ध जमैका तलावाज क्यारेबियन क्रिकेट लिगको सेमिफाइनलमा प्रवेश। बार्बाडोस ट्रिडेन्स गुयाना अमेजन वारियर्ससँग पराजित भएपछि जमैका लिगको सेमिफाइनलमा पुग्ने निश्चित। 8 खेलबाट 7 अङ्क भएको जमैका तालिकाको चौथो स्थानमा। पहिलो स्थानको ट्रिनबागो नाइट राइडर्सको 8 खेलबाट 16 अङ्क, गुयाना अमेजन वारियर्सको 10 खेलबाट 12 र सेन्ट लुसियाको 8 खेलबाट 10 अङ्क जोड्न सफल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।